किप भनेको अति नै इम्पोर्टेन्ट भर्ब हो। मैले आज किप भर्बको बारेमा विभिन्न प्रयोगहरू, यसको how to use keep in different ways, यसको बारेमा एउटा टपिक लिएर आएको छु। तपाईँलाई लाग्न सक्छ कि यो किपलाई एउटा मात्र किप भर्ब त अनकाउन्टेबल छन् है, गर्नै नसकिने छ, तर पनि एउटा मात्रै किप भर्बलाई किन यस्तो फोकसन गर्यो त, किन फोकस दियो त भन्ने कुरो हुनसक्छ। यो अति नै इम्पोर्टेन्ट भर्ब हो। यसर्थ हो कि यसलाई हामीले विभिन्न तरिकाले यसलाई प्रयोग गर्न सक्छौँ र यो प्रयोग हुने ठाउँमा अर्को भर्बले यसलाई रिप्लेस गर्न सक्दैन है। यसको आफ्नै प्रकारको अति नै इम्पोर्टेन्ट भ्यालु छ है। यसले सेन्टेन्स बनाउँदै गर्दा यसको एकदमै महत्त्वपूर्ण यसको रोल प्ले हुन्छ। तसर्थ आजको भर्ब किपकै बारेमा हामी छलफल गरौँ र तपाईँले यस भर्बलाई मलाई लाग्छ यो भिडियो पुरै हेर्नुपर्ने हुन्छ र यसलाई मिस नगर्नुहोस्, किनकि तपाईँले किप भनेर त्यसलाई छोडिदिनु भयो भने अवश्य पनि तपाईँले धेरै कुराहरू यसलाई मिस गर्नुहुनेछ र मिस नगर्नुहोस् र यसलाई तपाईँले कम्प्लिट बुझ्ने प्रयास गर्नुहोस्। मैले नेपाली यसको अर्थ र यसलाई how to use, यसलाई यसको प्रयोग गर्ने मेथडहरूको बारेमा तपाईँलाई भन्दैछु। किप, अब तपाईँले सुरुमा जानुभयो भनेदेखि किप मिन्स हुन्छ राख्नु है, कुनै चिज राख्नु, कुनै एउटा प्लेस गर्नु है भन्ने हुन्छ। त्यसको ठाउँमा तपाईँले जस्तै यहाँ राख्नुमा I kept some money in my purse, केही पैसा मैले मेरो आफ्नो झोलामा अर्थात् खल्तीमा अर्थात् के पर्स सानो पैसा राख्ने भाँडोमा राखेँ भन्ने अर्थ थियो। यसको सामान्य अर्थ थियो केप्ट V2 हो र यसको V2 किपको V2 V3 kept kept हुन्छ, थाहा पाइसक्नुभयो। अब यसै गरी किपलाई हामीले पाल्नुको रूपमा पनि प्रयोग गर्न सक्छौँ। पाल्नु, किप, we keep बिच, जस्तै यस्ता डोमेस्टिक एनिमलहरू पाल्नु है, कुनै घरमा चाहिँ एनिमलहरूलाई पाल्नु भन्ने हुन्छ, जस्तै बिच, काउज है, गोठ, यस्तो खालको पाल्नु। I keep बिच, मैले माहुरी पाल्छु भन्ने अर्थ आयो। अनि यसै गरी नम्बर 3 मा हेर्नुहोस्, लगातार कुनै काम तपाईँले गर्नु छ लगातार है, त्यो कन्टिन्युसली कुनै काम गर्नु छ भनेदेखि त्यसलाई हामीले किप भर्ब प्रयोग गर्न सक्छौँ। I keep doing my work, मैले मेरो काम लगातार गर्छु अर्थात् निरन्तर रूपमा गर्छु भन्ने हो यसको अर्थ हुन्छ। यहाँनिर तपाईँले किप अन पनि राख्न सक्नुहुन्छ, यहाँनिर यसरी अन राख्दा पनि हुन्छ है, अन राख्नुहोस् वा नराख्नुहोस्। यसपछि किप अन राखे पनि भिफो, किप मात्र राख्नुभयो भने पनि भिफो हुन्छ र यो भिफो जेरन्डको रूपमा अहिले आएको छ र जेरन्डको अलग भिडियो रहेको छ, त्यो जेरन्डको लागि तपाईँले अलग भिडियो हेर्नुभयो भनेदेखि स्पष्ट हुनुहुनेछ। Keep on doing my work, keep laughing, हाँसिराख है, किप हेल्पिङ मी, मलाई सहयोग गरिराख, यस्ता यस्ता कुराहरू यसरी हामी बोल्न सक्छौँ। किप अन प्लस भिफो अथवा जेरन्ड फर्म। अब नम्बर 4 मा छ बचाउनु। बचाउनु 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 भनेको केही चिजहरू कसैको लागि सेभ गर्नु भन्ने बोल्नु सेभ। जस्तै he kept some food for you, उसले केही खाना तिम्रो लागि बचायो, केप्ट सेभ गर्यो है, सेभ्ड बचायो भन्ने यस्तो अवस्थामा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। नम्बर 5 मा छ वचन पुरा गर्नु अर्थात् प्रमिस पालना गर्नुहुन्छ। प्रमिसलाई हामीले पुरा गर्नु, आफ्नो चाहिँ वचन दिनुभयो त्यो वचन पुरा गर्ने अवस्थामा प्रयोग गर्न सकिन्छ। किप your promise, आफ्नो वचन पुरा गर है, इम्पेरेटिभ सेन्टेन्समा छ किप your promise, आफ्नो वचन पुरा गर, यसो हुन्छ हामी भन्न सक्छौँ। नम्बर 6 मा छ रोक्नु, कुनै काम नराम्रो काम गर्नुबाट कहिले त प्रिभेन्टको रूपमा पनि हामीले प्रिभेन्टको ठाउँमा पनि किपलाई प्रयोग गर्न सकिन्छ। You couldn't keep your son from his bad friend, you couldn't तिमीले बचाउन सकेनौ, किप your son तिम्रो छोरालाई, फ्रम his bad friend उसको गलत साथीबाट तिमीले आफ्नो छोरालाई बचाउन सकेनौ। यसरी बचाउनु अथवा किप हामीले प्रयोग गर्न सक्छौँ प्रिभेन्टको ठाउँमा। नम्बर 7 छ राम्रो अवस्थामा राख्नु, कुनै चिजलाई कन्डिसन, गुड कन्डिसनमा राख्नु है, राम्रो अवस्थामा राख्नु। सी किप्स, उनले राख्छिन् हर मोटर बाइक, आफ्नो मोटर बाइकलाई इन गुड कन्डिसन, राम्रो अवस्थामा राख्छिन् भन्ने भयो। कुनै चिजलाई राम्रो अवस्थामा राख्नु पनि हुन्छ। नम्बर 8 मा छ कुनै खास अवस्थामा राख्नु, कुनै खास अवस्थामा राख्नु, जस्तै किप क्वाइट, शान्ति अवस्थामा राख्नु, शान्त हो है, यो इम्पेरेटिभ सेन्टेन्स हो। तसर्थ के भन्छ किप क्वाइट भनेको शान्त, चुप्प लाग भनेको, त्यस्तो अवस्थामा राख्ने। We should keep Vaccines cold, we should keep हामीले राख्नुपर्छ भ्याक्सिन्स कोल्ड, भ्याक्सिन्सलाई के राख्नुपर्छ त? चिसो बनाएर राख्नुपर्छ। यसरी कुनै कन्डिसनमा, कुनै अवस्थामा यथावत राख्ने भन्ने अवस्था हुन्छ। नम्बर अब यसैको यो हो, कुनै अवस्थामा राख्नु। He kept me waiting, उसले मलाई पर्खायो, यस्तो पर्खिरहेको अवस्थामा राख्न लागि केप्ट प्रयोग गरिन्छ। वेटिङ यहाँनिर अब्जेक्ट अनि पर्सनल अब्जेक्ट अनि भिफो यसरी प्रयोग गरिएको छ। यसो भयो। नम्बर 9मा छ हेरचाह गर्नु, कुनै है हेरचाह गर्नु, टेक केयर गर्नु भन्ने कुरो भयो। प्लिज किप my son, कृपया मेरो छोरालाई तपाईँले के हेरचाह गरिदिनुहोस् अथवा टेक केयर गर्नुहोस्। टेक केयरको ठाउँमा हामीले किप राख्न सक्छौँ। नम्बर 10 छ घाँस बाँस कपास प्रदान गर्नु, अर्थात् आधारभूत कुराहरू जो बेसिक निडहरू छन् है, त्यो निडहरूलाई प्रदान गर्नु दिनु भन्ने अवस्थामा यो हामी प्रयोग गर्न सक्छौँ। जस्तै I need a job to keep my family, मलाई एउटा जब चाहिएको छ, किप my family मेरो फ्यामिलीको धान्नको लागि, अर्थात् घाँस बाँस कपास मेरो फ्यामिलीलाई प्रदान गर्नको लागि मलाई एउटा जब चाहिएको छ, अर्थात् धान्नको लागि, अर्थात् जीवन धान्नको लागि जो आवश्यकता पर्छ त्यसमा हामीले किप राख्न सक्छौँ है। जस्तै बुझ्नुभयो, I need a job, मलाई एउटा जब चाहिएको छ, टु किप my family, मेरो परिवारलाई राख्नको लागि भन्ने अर्थ होइन कि मेरो परिवारको जीवन धान्नको लागि मलाई एउटा जब चाहिएको छ, यस्तो भन्न सकिन्छ। नम्बर 11 आशीर्वाद दिनु पऱ्यो भने यो प्रयोग गर्नु, जस्तै keep it up, keep it up भनेको आशीर्वाद। तपाईँले कुनै प्रगति गर्नुभयो, कसैले तपाईँले किप it up भन्यो है, यानि कि तपाईँले अझै गर्दै गर्नुहोस् है, तपाईँले चाहिँ शुभकामना छ, तपाईँले यस्तो गर्दै गर्नुहोस्, यही प्रगति गर्दै जानुहोस् भने चाहिँ गर्नुहोस् भने चाहिँ किप it up भन्न सकिन्छ, यसरी गरिन्छ। नम्बर 12 स्वास्थ्यको बारेमा सोध्नु या भन्नु पऱ्यो जस्तै how are you keeping, तपाईँ स्वास्थ्य कस्तो छ, अनि यसको रिप्लाई हुन्छ response I am keeping well, म सन्चै छु। अथवा how are you भनेपछि I am fine भन्छ। त्यो यो ठ्याक्कै तपाईँले how are you भने पनि हुन्छ, how are you keeping भन्ने ठाउँमा। तर कसैले त how are you keeping भनिसकेपछि तपाईँले कसरी यसो रेस्पोन्स गर्ने अथवा तपाईँले कसरी बुझ्ने त, यसको लागि मैले यो राखिदिएको छु। तपाईँले how are you keeping भनेपछि how are you भने जस्तै हो र त्यसको answer I am keeping well अथवा I am well भन्दा पनि भइहाल्यो है त। यसो हुन्छ। र यी कुराहरू तपाईँले बुझ्नुभएको होला। 12 युजेसहरू यहाँ किपको छ है। यहाँनिर अरू केही थप कुराहरू अझै पनि छन् र त्यसलाई हामी अझै डिस्कस गरौँ। तपाईँलाई मलाई जहाँसम्म लाग्छ, मेरो होप के हो भने तपाईँले अवश्य पनि यी युजको बारेमा बुझ्नुभएको छ है। किप अति नै इम्पोर्टेन्ट भर्ब हो र यो भर्बको तपाईँले यी सबै कुराहरूको आइडियाजहरू लिनुहोस्। बेसिकल्ली एउटा मैले यसको इक्जाम्पल दिएको छु, तपाईँले यसलाई युज गरेर धेरै इक्जाम्पलहरू तपाईँले बनाउन सक्नुहुन्छ र एउटा यस्ता सेन्टेन्सहरू तपाईँले फर्म गर्न सक्नुहुन्छ। त्यो त आफूले प्र्याक्टिस गर्नु पऱ्यो होइन त। एउटा मात्रै सेन्टेन्स दिएको छु, तपाईँले यसबाट धेरै सेन्टेन्सहरू बनाउन सक्नुहुनेछ। अझै केही युजहरू हेरौँ। ल, बचेको दुईवटा 13 र 14 नम्बरको किपको युज पनि सेन्टेन्समा तपाईँलाई मैले देखाउँदैछु। पसल सञ्चालन गर्नु हुन्छ, जस्तै भन्नुहोस् न सी किप्स अ सप, उनले किप्स भनेको सञ्चालन गर्छिन्, अ सप एउटा पसल अर्थात् रेस्टुरेन्ट सञ्चालन गर्नु, यस्तो पनि हुन्छ। सी किप्स अ रेस्टुरेन्ट, एउटा रेस्टुरेन्ट सञ्चालन गर्छिन् उनले, यसो पनि हुनसक्छ, रेस्टुरेन्ट या पसल यस्तो सञ्चालन गर्नु। नम्बर 14 छ I want to keep my relationship with her secret from my family. I want to keep, मैले राख्न चाहन्छु, my relationship मेरो सम्बन्ध, विथ हर जो उनीसँग छ, सेक्रेट राख्न चाहन्छु, फ्रम my family मेरो परिवारबाट, यस्तो अर्थ यसको आयो। र गोप्य, कुनै कुराहरू गोप्य राख्नु है, किप it secret, यसलाई चाहिँ सेक्रेट राख्नुहोस्, यस्तो जो भनिन्छ त्यो हामी के त किपबाट बनाउन सक्छौँ। कुनै कुराहरू सेक्रेट राख्नु अर्थात् गोप्य राख्नु, यस्ता खालका प्रयोगहरू है। किपको 14 युजेसहरू तपाईँले मैले विथ सेन्टेन्स मैले तपाईँले यहाँ डिस्क्राइब गरेँ है त। यो होइन कि किपको युज एनी लिमिट हो, त्यस्तो होइन, अन्य युज पनि छन् र तपाईँले आज 14 युजहरू किपको बारेमा थाहा पाउनु भएको छ। अति नै इम्पोर्टेन्ट टपिक थियो र तपाईँले यी इक्जाम्पलहरू जो छ, इक्जाम्पलहरूलाई तपाईँले युज गरेर विभिन्न खालका सेन्टेन्सहरू तपाईँले आफै पनि फर्म गर्न सक्नुहुन्छ। युजलाई प्रयोग गरेर मैले एउटा मात्रै वे दिएको छु र त्यो वे बेस्ड तपाईँले सेन्टेन्सहरू थुप्रो बनाउन सक्नुहुन्छ। आजको भिडियो पूर्ण रूपमा हेर्नुभएको छ र कुनै पनि भिडियो तपाईँले जुन टपिक हुन्छ त्यो टपिकलाई एकदमै क्लियरली अन्डरस्ट्यान्डिङको लागि त अवश्य पनि कम्प्लिट भिडियो हेर्नै पर्ने हुन्छ।
है। त्यसलाई एक पटक होइन, दुई पटक होइन, तिन पटक, जति बुझिँदैन त्यहाँसम्म है, जति हेऱ्यो उति नै चाहिँ त्यसबाट हामीहरू बढी चाहिँ दिन खोजेको कन्सेप्ट हामी बुझ्न सक्छौँ। र एकैपटक हतारमा हामी हेऱ्यौँ भनेदेखि अवश्य पनि त्यो स्टडी हेर्नु मात्रै होइन, त्यो भिडियो तपाईँ लेसन्सहरूलाई वाच गर्नुभयो भने अवश्य पनि यसबाट बेनिफिट हुन्छ है। वाच गर्नुपर्छ, स्टडी गर्नुपर्छ र त्यसबाट हामी बेनिफिट लिनुपर्छ है, मलाई त्यस्तो लाग्दछ। र हामी लाइटली चाहिँ वाच गऱ्यौँ भने अवश्य पनि त्यसबाट चाहिँ हामी चाहिँ चाहेको कुराहरू हामी गेन गर्न सक्दैनौँ। तसर्थ अति नै डिपली स्टडी गर्नुहोस् र यसबाट तपाईँले बेनिफिट लिनुहोस्। यस्ता खालका भिडियोहरू जो अति नै इम्पोर्टेन्ट भिडियोहरू जो तपाईँलाई आवश्यक पर्ने टपिकको बारेमा तपाईँले रिक्वायर गर्न चाहनुहुन्छ भने अवश्य पनि हामीले त्यो रिक्वायरमेन्ट है त कमेन्ट बक्समा पठाउनुहोस् प्लिज। हामी त्यसको बारेमा तपाईँले त्यस खालको चाहिँ भिडियो लेसन्सहरू प्रदान गर्नेछौँ। Thank you for watching the video. Have a nice day. Thank you.